यहाँ सबैलाई जय मसीह। हामीले रुथको किताबलाई अध्ययन गर्दैछौँ। अघिल्लो पाठमा चाहिँ हामीले रुथको किताब लेख्नुको उद्देश्य र सन्दर्भलाई हेऱ्यौँ। अघि मलाई विश्वास छ तपाईँले कपीमा लेख्नु भएको छ र हामीले त्यहाँनिर झन्डै 7वटा 8वटा जति बुँदाहरू हामीले हेरेको थियौँ कि रुथको किताब लेख्नुको उद्देश्यहरू के थिए, किन लेख्नु पर्यो र यसको सन्दर्भ कस्तो थियो। आज हामी रुथको किताबको पहिलो अध्यायबाट आरम्भ गर्नेछौँ। अब तपाईँले पहिलो अध्याय पढ्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने जवान भाइ बहिनीहरू, बुवाआमाहरू, यहाँहरू सबैलाई यो पहिलो अध्याय भन्ने बित्तिकै एउटा अन्धकारभित्रको एउटा अलग्गै कथा, एउटा अँध्यारो भएको कथाभित्रको केही चित्रहरू हामीले निकाल्दैछौँ। बुझ्नु हुँदैछ होला अघि अँध्यारोभित्र भनेको चाहिँ यहाँ केही जीवनको अँध्यारो पाटाहरू, जीवन एक्कासी के हुनुपर्थ्यो के भएको कथाहरू एक अध्यायभित्र छ। अनि तपाईँले कल्पना गर्न सक्नुहुन्न, किनकि सोचेको जस्तो जीवन भएन मान्छेले राम्रो गीत गाउनेले त गीत बनाइहाल्छ नि। अब यसो के भन्छ, यस्तो पिउनेहरूले पिएर अर्कै खालके गर्छ। तर रुथको एक अध्याय चाहिँ एउटा पीडाभित्र अनि जीवन नै अँध्यारो भएको अध्याय हो। हामी मिलेर अध्ययन गरौँ अघि, किनकि मेरो विश्वास चाहिँ हामीले किताब, यो बाइबलको किताबलाई चाहिँ मसिनो मसिनो बुँदाहरू बनाउँदै हामी अध्ययन गर्दैछौँ। र हामी आज 22 पदसम्म जानुपर्ने हुन्छ। रुथको चाहिँ एक अध्याय चाहिँ 22 पदसम्मै छ र 22 पदसम्म जाँदै गर्दा हाम्रो समयको अलिकति पाबन्दी रहेको कारण हामीले कतिसम्म भ्याउँछौँ हामी जानेछौँ। र यो पहिलो एक पदबाट 1 र 2 पदमा हामी हेरौँ। यहाँ के छ भने अहिले नै उहिले नै माफ गर्नुहोला, न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। तपाईँले यो अनिकाल भन्ने शब्दलाई चाहिँ याद गरिराख्नु। मैले मेरो बाइबलमा चाहिँ गोलो पारेको छु, मेरो बाइबलमा चाहिँ। अब हामी त्यहीँबाट त्यो अनिकाल भन्ने शब्दबाट अगाडि बढ्दैछौँ। बुझ्नुभयो तपाईँले? अनिकाललाई चाहिँ तपाईँले गोलो पार्नु होला कि। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबहरूको देशमा, तपाईँले यो मोआबहरूको देशमा भनेर मैले मेरो बाइबलमा चाहिँ गोलो पारेको छु, किनकि त्यो महत्त्वपूर्ण छ। त्यो गोलोभित्र चाहिँ मोआबहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसहरूको नाउँ अब तपाईँले गोलो पारेको छु मैले, एलिमेलेक कोहरू थिए भनेर बुझ्नका लागि चाहिँ है, एलिमेलेक थियो। अनि तिनको पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ चाहिँ महलोन र किल्योन थियो। तिनीहरू चाहिँ यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबहरूको देशमा गएर त्यहीँ बस्न लागे। बेथलेहेमका एप्रातीहरू थिए यिनीहरू चाहिँ, अनि मोआबहरू बस्ने देशमा उनीहरू बेथलेहेमबाट गए। आजको कथा पहिलो र दोस्रो अथवा 1 पद र 2 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ कसरी अघि तपाईँलाई मैले सुरुमा भने नि अनिकाल भन्ने त्यो शब्द तपाईँले गोलो गर्नुहोला, किनकि यो एक पद चाहिँ अनिकालबाट सुरु भएको छ। बेथलेहेममा ठुलो अनिकाल पर्यो, बुझ्नुभयो तपाईँले? त्यो अनिकाल परेको कारण चाहिँ मोआबीहरूको देशमा उनीहरू गएको त्यो स्टोरी हो। 1 र 2 पदमा चाहिँ अनिकाल भन्ने बित्तिकै नि के हो भन्नुहोस् त, अब जीवन बाँच्छ कि बाँच्दैन भनेर चिन्ता हो। किन अनिकालले के हुन्छ, अन्न फल्दैन, अन्न छैन, अब सबै कुरा अस्तव्यस्त भएर जान्छ। त्यो कारण मान्छेले बाँच्नुको लागि चाहिँ अनिकालको समयमा चाहिँ ज्यान जोगाउन मान्छे कोही कोही भौतारेर कहाँ जान्छन् कहाँ, उहिले उहिले हामीले पनि सुनेको कतिवटा देशमा, बाइबलभित्र अरू पनि अनिकालको बारेमा हामीले पढेको छौँ। तर आज हामी यो रुथको किताबमा 1 पदमा अनिकालको कुरा जुन लेख्न सुरु भयो, हामी त्यो अनिकाललाई हेर्नेछौँ। बेथलेहेम चाहिँ अनिकालको बाटोमा भएर जाँदै थियो। त्यो कारण एलिमेलेक र उनको श्रीमती नाओमीले चाहिँ दुईवटा छोरालाई लिएर के सोच्छ भने, हामी जाउँ बरु मोआबहरूको देशमा, मोआबीहरू बस्ने ठाउँमा जाउँ हामी, अनि हामी त्यहाँ गएर बस्नेछौँ। जबसम्म यो अनिकाल साम्य हुँदैन तबसम्म हामी त्यहीँ बस्नेछौँ, जीवन आर्जन गर्नेछौँ। अनि अनिकालको त्यो चपेटामा पर्नदेखि ज्यान जोगाउन यो चारवटा जीवनहरू, यो परिवार चाहिँ भागेर त्यो देश, त्यो प्रान्तलाई छोडेर बेथलेहेमबाट निस्के। 1 र 2 पदमा चाहिँ उनीहरूले बेथलेहेमलाई छोडे। तपाईँलाई थाहा छ बेथलेहेम भनेको चाहिँ रोटीको घर हो। अनि उनीहरूले रोटीको घरलाई छोडे, किन आजको डेटमा चाहिँ बेतलेहममा चाहिँ ठुलो अनिकाल परेको छ। त्यो अनिकालबाट बाँच्ने उनीहरूको विचार हो। 3 र 3 देखि 5 सम्म जानुभयो भने चाहिँ नाओमीको जीवन चाहिँ ठुलो सङ्घर्षभित्र एक्कासी मिसिएको छ। अहिले एउटा आशाले हामी अनिकालले मर्छौँ कि भनेर बाँच्ने आशाले बाँच्नको लागि उनीहरू अन्नको तलासमा हिँडेको मान्छे हो नि त। अन्नको तलास भनेको चाहिँ लामो बाँच्ने आशाले उनीहरू अगाडि बढेको। तर 3 देखि 5 पदमा आउनुभयो भने चाहिँ नाओमीको जीवन चाहिँ एक्कासी एउटा ठुलो सङ्घर्षमा, ठुलो पीडामा मिसिन पुगेको छ। पतिको पनि मृत्यु भयो, छोराहरूको पनि अब विवाह भयो। अब त्यो छोराहरूको बिहा पनि अन्य जातिहरूसँग भएको छ। अब यो अनगन्ती मिश्रित भएको छ नाओमीको जिन्दगी चाहिँ यति बेला आएर। हामी पढौँ 3 र 5। नाओमीको पति एलिमेलेक मरे र तिनका आफ्ना दुई छोराहरूसँग छोडिन्। अब पति मर्यो, दुईटा छोराहरूसँग उनी छोडिन्, एउटा अलग्गै पीडा। अनि यी छोराहरूले मोआबी स्त्रीलाई विवाह गरे। हेर्नुहोस् त, छोराहरूले पनि अन्य जाति स्त्रीहरूसँग विवाह गरे। अब थाहा छैन त्यो स्त्रीहरू कस्तो हुन्छन् होला। श्रीमान पनि नभएको, आफ्नो ईश्वर र धार्मिकता पनि नमिल्ने एउटा पुस्ता त्यो घरमा आएको छ। मिठो उनले जुन बेतलेहेममा इजरायलको परमेश्वर यहोवा परमेश्वरसँग बिताएको उनका बहुमूल्य ईश्वरीय समयहरू भत्किएको छ यति बेला यो घरमा। बुझ्नुभयो तपाईँले? यो घर एक प्रकारको आत्मिकता भत्केको, आत्माको संसार भत्केको घर भएर जाँदैछ। त्यो दृश्य, त्यो चित्र छ यति बेला नाओमीभित्र। कता कता श्रीमानको मृत्युले मात्र होइन, तर घरमा, त्यो घरमा जुन चाहिँ आत्मिक मृत्युलाई पनि उसले देख्दैछ नि, त्यो दुवै खालको मृत्युमा उनी मिसिन पुगेको छ। त्यसपछि अलिक तलतिर आएर तपाईँले हेर्नुभयो भने यी छोराहरूले मोआबी स्त्रीलाई विवाह गरे, अनि एउटैको नाम ओर्पा र अर्कोको नाम चाहिँ रुथ। अब तिनीहरू त्यहाँ प्राय 10 वर्षसम्म बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। 3 र 5 पद त नि तपाईँलाई त के भन्छु भने नि भाइ बहिनीहरू, बुवाआमाहरू, यो हाँस्दा हाँस्दै रोएको जस्तै हो। उनको श्रीमान मरे अनि ठुलो बिलाउना थियो, बिलाप थियो, तर छोराहरूले विवाह गरे, चलो अन्य जाति भए पनि ल्याए। अब घरमा फेरि एउटा बुहारीहरू आए, घर भरियो। अघि एकजनाको मृत्यु भए तापनि दुईजना आएपछि त्यो घरलाई भरायो, अशान्ति भयो, अलिकति मनलाई अडिने ठाउँको बिन्दु मात्रै पलाएको थियो। तर दुवै छोराहरू पनि एक्कासी मरेको छ। हेर्नुहोस् त, त्यो खुसीलाई उसले छुनु मात्रै पाएको थियो होला घरमा भेला भएको परिवारको आनन्दलाई, तर त्यो आनन्द एक्कासी तहस नहस भएर गयो। त्यो कस्तो भयो होला नाओमीलाई, तपाईँ कल्पना गर्नु न। उनको रगत चाहिँ तिनैवटा त्यो घरमा छैन, श्रीमान पनि छैन, अनि दुवैजना छोराहरू पनि छैन त्यो घरमा। अनि एकछिन रोक्छु ल, कस्तो चाहिँ मिस्टेक चाहिँ यहाँ रहेछ नि त। त्यो जुन घर छ नि, त्यो घर एउटा अब कालो, अघि मैले सुरुमा भने नि तपाईँलाई, एउटा अन्धकारले भरेको अध्याय हो यो चाहिँ, एउटा अन्धकारभित्रको अध्याय, एक अध्याय चाहिँ। त्यो घर चाहिँ एउटा अँध्यारो भएर जाँदैछ। अघि तपाईँ यसो चित्र बनाउनु, कल्पना गर्नु, तपाईँको मनभित्र त्यो नक्सा बनाउनु त। नाओमी 5 पदसम्म आइपुग्दाखेरि हाँस्नु मात्रै खोजेको हुन्छ तर रुनु परिहाल्छ, उठ्नु मात्रै खोजेको हुन्छ तर लड्नु परेको छ। अगाडि बढ्छु भनेर लामो सास फेरेर एक पाइला मात्र सारेको थियो होला, तर उसको पाइलाहरू चाहिँ लत्रेको छ, बढ्नै सक्दैन। बढौँ भन्छ, बढ्नै सक्दैन। हामीले यो 5 पदसम्म आइपुग्दाखेरि नि 1 देखि 5 पदको घटनालाई चाहिँ हामीले हाम्रो परिवार र चर्चमा ल्याएर हेर्नुपर्छ। यो चाहिँ टर्च लाइट बालेको जस्तै हो। 1 देखि 5 पदसम्मको एउटा ठुलो टर्च लाइट छ नि, त्यो टर्च लाइटले तपाईँले मेरो घर र परिवारलाई यसरी हेर्नुपर्छ। धेरैवटा घर परिवारहरू नि, धेरैवटा व्यक्तिगत जिन्दगीहरू नि यो 1 देखि 5 पदसम्मको सङ्घर्षको त्यो कथाभित्र भएर नै हिँड्दैछ आज पनि। जीवनमा केही कुरो गर्नु त मैले पर्छ भनेर आशासँग उठ्न मात्रै खोजेको हुन्छ। धेरैजना जवान भाइ बहिनीहरू पनि यति घिनलाग्दो पापमा लडेको छ कि, यति घिनलाग्दो घिनलाग्दो कुरामा उनीहरू लडेको छ, उनीहरू उठ्नु चाहन्छ, धुरु धुरु रुँदैछ। हाम्रो बुवाआमाहरू, म तपाईँलाई आज एन्करेज गर्दैछु यो क्लासमा। तपाईँको नानीहरू छ नि, तपाईँले मेरो नानीहरू चाहिँ विश्वासमा धार्मिकता र सङ्गतिमा बलियोस् भनेर तपाईँले प्रार्थना गर्नुहुँदैछ नि, त्यो नानीहरू नि उठ्नु खोज्दैछ त। त्यो नानीहरूले एउटा कालो अँध्यारो पन्नालाई फेस गर्दैछ, तर त्यहाँ पनि उनीहरू उठ्नु खोज्दैछ, तर उठ्नु खोज्छ लड्दैछ, उठ्नु खोज्छ लड्दैछ। नाओमीको जीवन पनि उठ्नै नसक्ने गरी एकोहोरो लडेको जीवन जस्तै हो। यो मैले अघि भने टर्च लाइटले हाम्रो मण्डली र परिवारलाई हेरौँ। 5 पदसम्म आइपुग्दाखेरि धेरैजनाको जीवनहरू, धेरैवटा परिवार, फ्यामिलीहरू यस्तै भएर जाँदैछ। तर हामीले यो 5 पददेखि तल जानुपर्छ। त्यसपछि के भयो, कसरी यो अँध्यारो सुरु भएको पन्नालाई नाओमीले कसरी डिल गर्दैछ, कसरी यो 3वटा विधवा भयो त्यो घरमा। कल्पना गर्नुहोस् त, सजिलो यो नाउँ नै कति नमिठो छ। 3वटा एउटै घरमा 3वटा विधवाहरू छन् बसेका। त्यो 3वटा विधवाहरू बसेका घर कस्तो छ, हाँसी खुसी रमाइलो, पशु पङ्क्षी भेडा बाख्रा गाई बस्तु नानी केटा केटी भएको घर हुँदैन। त्यहाँ तिनैजनाको आफ्नो आफ्नो पीडा छ। 3 कुनामा 3 दिशामा फर्केर आफू आफू रोएको कथाहरू त्यहाँ छ। तिनैजनासँग अलग्गै सङ्घर्षहरू छ। रुथको किताबले नि हामीलाई थुप्रो कुराहरू सिकाएको छ। त्यो कारण हामी यो किताबलाई पढ्नुपर्छ। यो घरले जुन सङ्घर्षलाई फेस गर्दैछ नि, धेरैवटा घरले त्यो रुथ र नाओमी ओर्पाले फेस गरेको त्यो सङ्घर्षहरूलाई आज थुप्रै घरहरूले आज त्यो सङ्घर्षको शिकार भएर थुप्रै घरहरू जाँदैछ। तपाईँ सोच्नुहुन्छ होला जतिले यो भिडियोलाई हेर्नुहुन्छ, हामी त राम्रै छ, यो किताब त हाम्रो लागि होइन कि रहेछ, होइन रहेछ कि क्या हो। सायद तपाईँले त्यो सोच्न हुन्छ। तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले जब यो किताबलाई बुझ्नुहुन्छ नि, आत्मिक जीवनको सङ्घर्षबाट, मानविक जीवनको सङ्घर्षबाट नि मान्छेलाई कसरी हामी त्यो ज्योतिमा ल्याउने, कसरी हामी मान्छेलाई हिँड्न सिकाउने, रुथको किताबले हामीलाई त्यो पाठ सिकाउँछ। यो किताबभित्र त्यो पाठ चाहिँ लुकेर बसेको छ। आज हामीले 5 पदसम्म हेर्दाखेरि के कुरो बुझ्छौँ भने नाओमीको जीवन एउटा ठुलो सङ्घर्षभित्र मिसिन पुग्यो। पतिको मृत्यु भयो, छोराहरूको विवाह त भयो, खुसी आएको मात्रै थियो। छोरी बुहारीहरू छोरी भएर घरमा आइन्। अब एउटा फेरि त्यो मृत्युमा पनि त्यो मृत्युले पीडा दिएको घरलाई विवाहले आनन्द दिँदै गरेको एउटा रमाहट मात्रै आएको थियो। तर फेरि छोराहरूको मृत्युले त्यो घरलाई कालो अन्धकारभित्र लिएर गएको छ। हाम्रो जीवनको परिस्थितिहरू तपाईँले जतिले यो क्लासलाई आज क्लासमा बसेर सुन्नुहुँदैछ, हाम्रो जीवनको परिस्थितिहरू धेरैजनाको त्यस्तै भएको तपाईँको अनुभूतिहरू छ, तपाईँको अनुभवहरू छ नि। हामीलाई यो पाठले के कुरो सिकाउनुपर्छ भने यो बेलामा नाओमीले के गरिन् त? यस्तो सङ्घर्षहरूको बिचमा नाओमीको फैसला कस्तो थियो त? नाओमीले जीवनमा लिएको अब लामो अगाडिपट्टि बढ्नुपर्ने हिम्मतको उसले गरेको आशाको फैसला के थियो? हामी त्यो भोलिको कक्षामा हामी त्यो हेर्नेछौँ। तर आज हामीले यहाँसम्म हेर्दा के कुरो बुझ्दैछ भने नि, बेथलेममा चाहिँ अनिकाल परेको छ। त्यो अनिकाललाई चाहिँ समातेर राख्नुहोस् है, हामी भोलि त्यो अनिकालबाटै जानेछौँ अगाडि। त्यो जुन अनिकालबाट उनीहरू भागेर ज्यान बचाउन चाहिँ मोआबको देशमा गएको, मोआबीहरूको देशमा गएको। तर मान्छेको मानविक चित्र र मान्छेले सोचेको मानविक कल्पनाहरू सधैँभरि पुरा हुँदैन। हामी पनि हाम्रो ज्ञान र चेतनाले साह्रो कल्पना गरेर योजनाहरू बनाउँछौँ, तर हाम्रो योजनाहरू सबै सफल भएको भए हामी कस्तो हुन्थ्यो होला? नाओमीको, एलिमेलेकको, उनका दुई छोराहरूको कल्पनाहरू, उनीहरूले देखेको सपनाहरू पुरा भएन। उनीहरूले नसोचेको समयमा जीवनमा त्यो परिवारमा घटना घट्यो। त्यो घटनाले त्यो च्याप्टरलाई नै, त्यो अध्यायलाई नै कति अँध्यारो बनाएर लगेको छ। त्यसले मानविक सोच र चेतनामा मात्रै खडा हुनु राम्रो कुरो होइन। परमेश्वरले हामीलाई कुन दिशातिर डोर्याउनुहुन्छ, उहाँले डोर्याउन लाग्नुभएको दिशालाई हामीले हेरेर देख्नुपर्छ। हाम्रो आँखा परमेश्वरले हामीलाई डोर्याउन लाग्नुभएको दिशा देख्नको निम्ति खोलिनुपर्छ। भोलि हामी नाओमीले गरेको फैसलालाई हेर्नेछौँ र तपाईँ भोलि मसँगै यो कक्षामा रहनुहुन्छ भन्ने मेरो आशा छ। परमेश्वरले आज कक्षामा यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह।